माथि हालिदिउँ अनि फेरि पानी हालिदिउँ है। सबै नाश गर्नु।
यो चाहिँ अहिले दिनलाई हो।
हजुर।
यसै राम्रो उसै राम्रो हामी किराँती।
यसै राम्रो उसै राम्रो हामी किराँती।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला भने म पनि आरामै छु। आज चाहिँ मैले माइती घरको छतबाट भिडियो सुरुवात गर्दैछु। आज चाहिँ हामीलाई सिसाघारीबाट इन्भाइट आएको छ, त्यहाँ चाहिँ नयाँ साकेला थान बनेको छ। सो त्यहाँ गएर चाहिँ हामी पूजाआजा गर्नेछौँ अनि भव्यताका साथ साकेला मनाएर आउनेछौँ। सो त्यो भिडियोहरू चाहिँ म लिएर आउनेछु, तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ म हाम्रो सुन्दर नगरी कटारी बजार चाहिँ देखाउन चाहन्छु। आज चाहिँ यति मजाले आकाश खुलेको छ साथीहरू, म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो महाभारत डाँडा चाहिँ यस्तो क्लियर देखेको छ आज। यसरी हेर्दाखेरि चाहिँ हाम्रो कटारी बजार चाहिँ यस प्रकारको देख्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ यता बिचबाट सुरु भएर यता यता खाली ठाउँहरू छ। अब सायद एक दुई वर्षमा यो पनि भरिभर हुन्छ होला। अनि यो साइडमा पनि प्लटिङ भइसकेको छ। अनि अहिले चाहिँ म मेरो माइती घरबाट चाहिँ भिडियो बनाउँदैछु। यसरी हाम्रो कटारीको बजार चाहिँ यस यिनीहरू हो, यस्तो मजाले देखेको छ आजको दिनमा चाहिँ। अनि यसरी हेर्नुहोला, हाम्रो चाहिँ पुरै महाभारत डाँडाले घेरिएको ठाउँ छ। म सधैँ भन्ने गर्छु भने भिडियोमा आज साँच्चैकै तपाईँहरूलाई मैले देखाउन पाएँ। अब यो साइड मैले तपाईँहरूलाई देखाएँ, यो चाहिँ पूर्व साइड हो भने अब यतातिर चाहिँ दक्षिण साइडमा चाहिँ यसरी देख्न सक्नुहुन्छ। हिजो चाहिँ हाम्रो माथि डाँडामा साकेला थान छ, यहीँनिर हिजो चाहिँ हाम्रो उभौली चाड मनाउने पूजाआजा गर्ने कार्यक्रम भएको थियो यहाँनिर। सो यहाँबाट चाहिँ हाम्रो कभर्ड हल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ ब्याडमिन्टनहरू खेल्ने अनि अस्ति हामीले चाहिँ प्र्याक्टिस गरेको चाहिँ यहीँनिर हो। यहाँ चाहिँ भूतपूर्व सैनिकहरूको चाहिँ एउटा के भन्ने हल छ, उहाँहरूले चाहिँ जे होस् बनाउनु भएको। अनि म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु, हाम्रो यो देख्नुभएको बिल्डिङ चाहिँ मेजेस्टी होटलको पछाडिपट्टिको साइड हो। अनि मेरो माइती घरमा चाहिँ धमाधम फुल्न थालेछ है साथीहरू, ड्रागन फ्रुट्स। अनि यसरी चाहिँ हाम्रो ताउखोला चाहिँ पर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ हेर्नुहोस् न कस्तो मजाले फुल फुलाउनु भएको छ। फुल चाहिँ मजाले फुलेको छ, सयपत्री फुल यस्तो मजाको फुलेको छ। अनि म चाहिँ तपाईँहरूलाई देखाउँछु साथीहरू, मेरो घर चाहिँ यो भित्र पर्छ है साथीहरू, भुइँ घर हो नि त मेरो चाहिँ। अनि यो पछाडिको साइडतिर चाहिँ सबै प्लटिङ भइरहेको छ। अब चाहिँ पुरै भरिभर हुन्छ भने म चाहिँ सधैँ एक्सर्साइज गर्ने ठाउँ चाहिँ पर देखिएको, परको त्यो छ, हाम्रो ककुर खोला, त्यही साइडमा हो। यसरी चाहिँ मैले आज तपाईँहरूलाई सबै देखाएँ हाम्रो कटारी बजार। अनि त्यहाँ चाहिँ बन्दै गरेको रिसोर्ट पनि छ। अनि यो चाहिँ हाम्रो हाई स्कुल हो।
अनि फ्रिजमा क्या
जानलाई चाहिँ तयारी अवस्थामा हाम्रो कलाकार भाइ बहिनीहरू।
कतिजना छ? अर्को बोलाउनु पर्छ ल।
जानु जानु। अटोले नतानेपछि हिँडेको अवस्थामा।
परसम्म छ, त्यहाँदेखि त छैन। त्यहाँदेखि त फिलिली।
यसरी चाहिँ आउँदै हुनुहुन्छ। बिजोग बिजोग।
बन्दैछ बाटो।
ल त हामीहरू चाहिँ आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। ल साने झर।
नम्बर माग न।
कसलाई घाटा भयो? भएको छैन होला नि यति राम्रो। हामी चाहिँ लाग्यौँ।
तलतिर हऱ्यो। जाऊ जाऊ जाऊ।
यहाँ चाहिँ नयाँ थान, अब यो चाहिँ पूजाआजा गर्न बाँकी छ, सुरुवात हो। यहाँ चाहिँ हाम्रो कलाकार भाइ बहिनीहरूले नाच सुरु गरिसक्यो। कस्तो राम्रो देख्ने रहेछ यहाँबाट।
आज टन्टलापुर घाम छ, अलिकति गर्मी पनि छ। यसको बावजुद कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्पूर्णलाई हाम्रो यो नयाँ सिसाघारी सिमसारको चाहिँ साकेला थानमा स्वागत गर्दै स्वागतम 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 भन्न चाहन्छु।
जब नेपालमा किराँत वंशको संस्थागत शासन व्यवस्था स्थापना भयो र नेपाल राज्य स्थापना भयो, त्यहाँदेखि नै हामी किराँतीहरू चाहिँ एउटा किराँत धर्म, किराँत सभ्यता, किराँत संस्कार होइन, किराँत उँभो उँभो लाग्ने, लेकतिर लाग्ने समयलाई सङ्केत गर्दछ र हामी प्रकृति पूजक भएकाले, हामी प्रकृतिसँग जोडिएकाले ती वस्तुहरूसँग नजिक हुन्छौँ। त्यसै गरी उधौली भन्नाले फेरि ती चराहरू, पानीका मुहानहरू सुक्ने र माथि जाडो हुने चराहरू तल आउने र माछाहरू ओह्रालो लाग्ने भएकाले हामी उधौली भनेर हामी त्यसलाई सम्मान गरेर पूजा आराधना गर्छौँ भन्ने प्रचलन छ। साकेला सिलीको कुरा गर्दाखेरि म त भोजपुर एकपटक पुगेको थिएँ। भोजपुरमा यति ठुलो साकेला सिली नाचिएको थियो। भोजपुर र खोटाङको साकेला।
सुन्दर ठाउँमा चाहिँ यहाँ साकेला थान बनाउनु भएको छ। यो चाहिँ
मेरो बिग्रिहाल्यो नि, हेर्नु न।
ल
हजुर, यसलाई माथि हालिदिउँ अनि फेरि पानी हालिदिउँ नि। सबै नाच हजुर।
यो चाहिँ अहिले दिनलाई हो।
कति राम्रो भएको थियो, कति राम्रो भएको थियो एकछिन त।
ठिक्क ठिक्कको ल्याउनु भएको छ ग्लास पनि। सबैजनाले चाहिँ प्रसाद ग्रहण गर्दै हुनुहुन्छ।
हस्, मैले चाहिँ यहाँ घैँटाबाट निकालेको ची चाहिँ लिन गइरहेको छु। एउटै हो, बाक्लो खालको रहेछ।
कलाकार भाइ बहिनीहरू ट्र्याक्टर गरेर खाना लिइदिनु होला। चौरतिर रहनुभएका कलाकार भाइ बहिनीहरू आएर प्रसाद ग्रहण गरिदिनु होला, समय नलिनु होला। अहिले सकियो भने तिन चरणको नाच बाँकी छ, नाच्नु सकिँदैन है।
नमस्ते भाइ। यता चाहिँ खामसी पनि यसरी चाहिँ उहाँहरूले हामीलाई आजको प्रसाद चाहिँ दिनुभएको छ। एकदमै मिठो प्रसाद खुवाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
किराँती।
ल ल ल
किराँती।
ल।
मैले खाएँ, अघि नै खाएको त।
आज मात्रै हो दाइ, भोलिदेखि त फेरि ड्युटीमा सुरु।
जरिवाना लाग्छ होइन?
हजुर।
म त ब्याजको पनि स्याज पनि तिर्छु।
यसै राम्रो उसै राम्रो हामी किराँती।
यसै राम्रो उसै राम्रो हामी किराँती। ल
अझै बाँकी थियो,
अझै बाँकी छ अरे। लु मुस्कान मुस्कान, यो हो नि त
हामी किराँती। अब तपाईँ उठ्नु, तपाईँ आउनु, तपाईँ पनि आउनु।
पारा।
कहाँ नराम्रो हुन्छ, अमेरिका पुग्नु जोडा। पहिलो। अब अर्को।
आज चाहिँ सबैजनाले इन्जोय गरिरहेको छ। हाम्रो सानो बाबुले त झन् धेरै इन्जोय गर्यो। यसरी उसले चाहिँ माटो खेलेर आजको दिन रमाइलोको साथ बिताइरहेको छ भने सबैजना चाहिँ अब यहाँ एकचोटि जोरदारसँग साकेला सिली गरेर चाहिँ घर जानुपर्ने हुन्छ। ल है, सय धले सय, अर्को धले खाइ, सय सय सय, अर्को धले खाइ। माइलाको छेउमा माइलो पनि केही गर्ला जस्तो छ। आयो झिर्के। लु कलाकार भाइ बहिनीहरू, अब चाहिँ हाम्रो साकेला सिली लास्ट चरणमा पुगिसक्यो। आजको भाइ बहिनी कलाकारहरूले चाहिँ एकदमै तातिएर सिली गरिरहेको छ। अब चाहिँ सकिन सकिन लागेको अवस्थामा छ। अब समयले साथ दियो भने नेक्स्ट शनिबार फेरि तपाईँहरू सामु म साकेला सिलीको भिडियो चाहिँ लिएर आउनेछु। आजलाई चाहिँ यति नै, फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नुपर्ने हुन्छ अनि मेरो भिडियो तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला भन्ने आशा गरेको छु। मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरेर साथीहरू सामु पुर्याइदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर माया गरिदिनु होला। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर तपाईँहरू सामु लिएर आउनेछु। Bye bye, see you in next video. साकेला चाहिँ समाप्त भयो होइन त भाउजू? मेरो भाउजू श्री र मैले चाहिँ लास्टसम्म नाचेर साथ दिएको छौँ आज। उहाँ पनि पसिनै पसिना बन्नुभएको छ भने म पनि पसिनै पसिना। अब चाहिँ घर जाने होइन भाउजू? ल त अब मेरो ग्रुपहरू खोज्नु पर्नेछ। उता हुनुहुन्छ। Tata bye bye.